नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। संसद विघटन विरुद्ध नेकपा प्रचण्ड नेपाल समूहले उपत्यकामा विशाल सभा गर्दै प्रचण्ड लगायतका शीर्ष नेताले सम्बोधन गर्ने, सभामा 50,000 को उपस्थित हुने दावी। राज्यको व्यवस्था र समाजको व्यवहारले मानसिक रोगी प्रत्याडित, रोगको भन्दा समाजको डरबाट त्रसित, न्यूनतम मानसिक व्यवहारको अभावमा अपहेलित भएर बाँच्न बाध्य। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता। 48 सांसद राईको विपक्षमा मुख्यमन्त्रीमा भीम आचार्यलाई प्रस्ताव। चिनिया उपमन्त्री नेपाल भ्रमणमा, भ्रमण टोलीले नेकपा शीर्ष नेतृत्वसँग भेटवार्ता गर्ने। नेकपा विवाद उत्कर्षमा पुगेका बेला भएको भ्रमणप्रति सबैको चासो। र महोत्तरीको बर्दिवासमा व्यापक वन फडानी, कर्मचारी र भूमाफियाको सेटिङमा सरकारी वन कब्जा गरिँदै वन फडानी विषयमा सरकारी कर्मचारी बीच आरोप प्रत्यारोप। समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल पक्षले काठमाडौँ उपत्यकामा पुस 14 गते आमसभा गर्न लागेको छ। संसद विघटन विरुद्ध प्रचण्ड नेपाल पक्षले राजधानीको भिरकुटी मण्डपमा आमसभा गर्न लागेको हो। आमसभालाई अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, प्रवक्ता नारायण काजी श्रेष्ठ लगायत विभिन्न अन्य नेताहरूले सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। अन्य जिल्लामा समेत आमसभा गर्ने निर्णय गरिएको छ। उपत्यका सहित छिमेकी जिल्लाबाट समेत कार्यकर्ताहरू आमसभामा सहभागी हुने जनाइएको छ। अब पालो स्पेशल रिपोर्टको। सबै मानिसलाई समाजमा सम्मानित भएर बाँच्न पाउने अधिकार छ, तर मानसिक रूपमा बिरामी भएका मानिसहरूमाथि समाजले सधैँ हेयको व्यवहार गर्दै आएको छ। राज्यको संरक्षकत्वको अभावसँगै समाजको गलत सोचले मानसिक रोगीहरू प्रत्याडित हुँदै आएका छन्। समाज र राज्यको व्यवहारकै कारण विक्षिप्त भएका यी नागरिक समाजका लागि टाउको दुखाइ जस्तै भएको छ। समाजको छिछि र दूरदूरको शिकार भएर बाँच्नु परेको छ।
शरीरको घाउ सबैले देख्छ, मनको घाउ कसले देखिदिने? जसरी शरीरमा चोट लाग्नु, रोग लाग्नु कुनै नौलो कुरा होइन, त्यसै गरी मस्तिष्कमा समस्या देखिनुमा बिरामीको के दोष? तर मानसिक बिरामीलाई समाजले हेर्ने दृष्टिकोण अलग्गै छ। उनीहरूलाई मानसिक बिरामी भएकै कारण कलुषित टीका लगाइदिन्छ समाजले। मानव बिरामी हुनु उसको रहर हो। यदि कोही मानसिक समस्यामा छ भने उसको घर परिवार सबैले समाजको अपहेलना सहने साहस राख्नुपर्छ। अझ यो समाजले मानसिक रोगीलाई पागलको उपमा समेत भिराइदिन्छ। निर्मम भएर यातना दिने गरिन्छ। मानव ऊ निर्जीव छ, उसँग दुख्ने मन नै छैन। मानसिक बिरामी भएकै कारण उसलाई अन्य क्रियाकलापमा सामेल गराउन हिचकिचाउँछ यो समाज। यस्तै यस्तै पीडामा रुमलिरहेकी 20 वर्षकी मणि मोक्तानको पनि कहानी उस्तै छ। जीवनमा वज्रपात पर्यो। विवाह भएको एक वर्ष बित्न नपाउँदै उनका श्रीमानको मृत्यु भयो। त्यसको केही दिनमै बुबाले पनि यो संसारबाट बिदा लिनुभयो। अरूलाई सम्हालिन भनेर सम्झाउँदै गर्दा आफै मानसिक रूपमा विक्षिप्त भएको थाहै पाइनन् उनले। नजिकका आफन्त गुमाउँदाको चोट खप्न नसकेर मानसिक आघातको शिकार हुन पुगिन् उनी।
बिहे गरेर लगभग एक वर्ष नपुग्दै बुढा चाहिँ श्रीमान बित्नुभयो। अनि श्रीमान बिते लगत्तै अनि 4-5 दिन पछाडि बाउजू बित्नुभयो। बाउजू बित्नुभयो। अनि अहिले आफ्नै सासूको चाहिँ पत्थरीको अपरेसन गर्ने भनेर अनि बुहारीलाई चाहिँ घरमा राखेर अपरेसनको लागि बनेपामा ल्याएर राखेको थियो।
अर्का वृद्धको पीडा पनि भनी नसक्नु छ। छोरा प्रकाशको मानसिक उपचार गराउन लमजुङबाट आउनु भएको 20 दिन भयो। झर्किने कराउने जस्ता समस्या देखिएकाले उपचार गराइरहेका प्रकाशलाई आफूलाई मानसिक समस्या भएको हो भन्ने थाहा नै छैन। 4 वर्ष अघिको समस्या औषधि समयमै सेवन नगरेर फेरि बल्झिएको छ।
मानसिक रोगले समात्यो है, अनि त्यहाँदेखि यो चाहिँ लागु चिज खाइदिने, लागु चिज खाएपछि त्यो रोग बढ्दो रहेछ। गाँजा रक्सी खाएपछि त्यो बढ्ने। अनि औषधि नखाइदिने, औषधि सन्ने खाए त नउल्टिने, औषधि खाएर मलाई के आएर भने लगो औषधि नखाइदिने, अनि औषधि नखाएपछि फर्किँदो रहेछ सर्लक्कै। औषधि खाइरहनु पऱ्यो, नखाइदिएपछि फर्किँदो।
कतै हाम्रै कारण एउटा मान्छे झन बढी समस्यामा परिरहेको छ कि, कतै हाम्रै लापरवाहीका कारण एउटा जीवन समाप्तितिर बढिरहेको पो छ कि? समाजले मानसिक रोगीहरू पनि सामान्य जीवन बाँच्न सक्छन् भन्ने कुरा किन हेक्का नराखेको होला? तर यसको जवाब कहिले समाजले किन नदिएको होला? मानसिक बिरामीको उपचार गर्ने डाक्टर छन्, अस्पतालहरू पनि छन्, तर यो समाजको गलत नियतले बिरामीहरू अस्पताल जानै मान्दैनन्। गैहाले पनि अरूले नदेख्ने गरी जाने, आफ्नो नाम ढाँटेर दर्ता गराउने, समयमा औषधि सेवन नगर्ने जस्ता समस्याहरू मानसिक रोगी प्रताडित छन्। तथ्याङ्क हेर्दा 5 मानसिक रोगी मध्ये एकजना मात्र उपचारमा पुग्छन्।
हरेक 4 घरमध्ये एउटा परिवारमा कुनै न कुनै खालको मनोरोग लागेको व्यक्ति हुनुहुन्छ। उहाँलाई उपचारको दायरामा ल्याउनुपर्छ। उपचार पछाडि अन्य रोगहरू जस्तै पूर्ण रूपमा निको भएर ऊ समाजमा स्थापित हुन सक्छ, जब गर्न सक्छ भन्ने खालको कुरो चाहिँ हामीले बुझ्नु जरुरी छ र समाजलाई पनि बुझाउनलाई त्यत्तिकै जरुरी छ।
कतै हाम्रै कारण एउटा मान्छे झन बढी समस्यामा परिरहेको छ कि, कतै हाम्रै लापरवाहीका कारण एउटा जीवन समाप्तितिर बढिरहेको पो छ कि? समाजले मानसिक रोगीहरू पनि सामान्य जीवन बाँच्न सक्छन् भन्ने कुरा सोच्दैन। उनीहरूलाई पनि उचित उपचार भयो भने पूर्ण रूपले निको हुन्छन् भन्ने कुरा किन बिर्सन्छ यो समाज? मानसिक रोगीलाई हेर्ने गलत दृष्टिकोणका कारण बिरामीले समयमै उपचार नपाई अकालमा ज्यान फाल्न बाध्य हुन्छन् किन? मानसिक रोग हुने युवाको औसत उमेर 12 देखि 24 छ। 15 देखि 29 वर्षका युवाको मृत्युको दोस्रो प्रमुख कारण आत्महत्या देखिएको छ। विकसित देशमा पनि 70% युवा तथा बालबालिकाले समयमै मानसिक रोगको सही उपचार पाएका छैनन्। मानसिक रोगलाई घृणा र लाजको विषय मानिँदा र बिरामी आफै स्वास्थ्य संस्थामा पुग्न नसक्ने अवस्थाले गर्दा उनीहरू सही उपचारबाट वञ्चित हुन पुगेका हुन्। टिभी टुडे एचडी टेलिभिजन विशेष ब्युरोको सहयोगमा क्यामेरा पर्सन दिनेश तिमिल्सिनाका साथमा ममता थापा र सङ्गीता थापा, काठमाडौँ।
प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेकपा विभाजनपछि ओली समूहका मुख्यमन्त्री राई विरुद्ध प्रचण्ड माधव समूहका प्रदेश सांसदले आइतबार बिहान अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। सत्तारूढ दलभित्रका सांसदहरूले मुख्यमन्त्री राईले जनअपेक्षा अनुसारको काम गर्न नसकेको आरोप लगाएका छन्।
शासनको आधार समाजवादप्रति प्रतिबद्ध रही सुशासन, कानुनी राज्य र स्वच्छ प्रशासनको आधारमा अघि बढ्दै समृद्ध प्रदेश निर्माण गर्ने महान अभियानलाई, महान कार्यलाई अगाडि बढाउने अपेक्षा गरिएको थियो। सरकारलाई प्राप्त अवसरको सदुपयोग गर्नेतर्फ दत्तचित्तका साथ लाग्नुपर्ने, समयको आवश्यकता र जनताको माग अनुरूप काम गर्नुपर्ने तर्फ माननीय मुख्यमन्त्रीज्यू संवेदनशील र।
प्रचण्ड नेपाल समूहले मुख्यमन्त्रीमा भीम आचार्यको नाम प्रस्ताव गरेको छ। आचार्य यसअघि संसदीय दलको नेताको निर्वाचनमा मुख्यमन्त्री शेरधन राईसँग 2 मतले पराजित हुनुभएको थियो।
भने प्रदेश सभामै बहुमत पुग्ने गरी चाहिँ बहुमत सदस्यहरूले चाहिँ अहिलेको घटनाक्रमलाई हेर्ने कुरामा हामीसँग समान धारणा हामी प्रदेशसभा सदस्यहरू नै छौँ र बाँकी दलहरूसँग पनि अहिलेको राजनीतिक घटनाक्रम यो सामान्य कुरा होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूसँग समेत छलफल गरेर उहाँहरू सँग समेत सहकार्य गरेर।
नेकपाको 67 सदस्यमध्ये माधव पक्षका 31, ओली पक्षका 20 र प्रचण्ड पक्षका 16 जना सांसद रहेका छन्। नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश सिंह ठगुन्नाले प्रशासनिक सेवा प्रभावकारी बनाउनका लागि कर्मचारीको मनोबल उच्च राख्नुपर्ने बताउनु भएको छ। आइतबार मन्त्रालयमा भएको स्वागत कार्यक्रममा बोल्दै मन्त्री ठगुन्नाले आफ्नो कार्यकालमा कर्मचारीका समस्या समाधानका लागि प्रयत्नशील रहने बताउनु भएको हो।
र कुनै पनि समस्याहरू छन् भने मैले पहिले पनि भने त्यसको लागि हामीले गर्नुपर्ने, मैले गर्नुपर्ने, सरकारले गर्नुपर्ने कुरामा म दृढताका साथ अगाडि बढ्नेछौँ। कुनै पनि हालतले कुनै पनि कर्मचारीको, म देशव्यापी रूपमा भन्न चाहन्छु, यदि कुनै पनि हालतले कर्मचारीहरूमाथि अन्याय भएको छ, उनीहरूलाई मार्का परेको छ भने त्यसलाई सुधार गर्नुको लागि मेरो
त्यस्तै मन्त्री ठगुन्नाले सुदूरपश्चिमको विकास अभियानमा लागेको बताउँदै त्यस क्षेत्रका जनताले भोग्नु परेका विभिन्न समस्या समाधान गर्न क्रियाशील रहेको बताउनुभयो। स्वास्थ्य सेवाको अवस्था ज्यादै नाजुक रहेको दार्चुलाका जनताले चाँडै नै जिल्लामा विशेषज्ञ डाक्टर पाउने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री कुओ चौ नेपाल भ्रमणमा आउनु भएको छ। नेपाल भ्रमणका क्रममा उहाँ आज काठमाडौँ आइपुग्नु भएको हो। विमानस्थलमा उहाँलाई नेपालका लागि चिनिया राजदूत याङसीले स्वागत गर्नुभएको थियो। उहाँले नेपालमा रहँदा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको जनाइएको छ। नेकपाको दुई समूह बीचको विवाद उत्कर्षमा पुगेका बेला चिनियाहरूको नेपाल भ्रमणलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। महोत्तरीको बर्दिवास नगरपालिका 1 स्थित रमतेल डाँडाको सामुदायिक वन क्षेत्रको 22 कट्टा 11 धुर जग्गा गैर कानुनी रूपमा बिक्री भएको खुलासा भएको छ। भूमाफियासँग मोटो रकमको तालमेलमा सरकारी वन क्षेत्र हडपिएको हो। डिभिजन वन कार्यालय महोत्तरी, नापी कार्यालय बर्दिवास र मालपोत कार्यालयको मिलोमतोमा भूमाफियाले 4 बिघा जंगल नै फडानी गरेका छन्।
केही दिन यता महोत्तरीको बर्दिवास नगरपालिका क्षेत्रमा रहेको रमतेल वनमा धमाधम वन फडानी हुन थालेको छ। वन क्षेत्रको सार्वजनिक जग्गा बिक्री भएको रहस्य खुलेको छ। वन क्षेत्रका रुख धमाधम काटिन थालेपछि सार्वजनिक जग्गा बिक्री भएको खुलासा भएपछि स्थानीय आश्चर्यचकित भएका छन्।
रमतेल डाँडाको अहिलेको वन सम्बन्धीको जुन वन कटान फडानको कुरा आएको छ, त्यो सरासरी अनैतिक, भ्रष्टाचार र एकदम गैर कानुनी काम गरेको छ। यो जसले सिफारिस दियो, सिफारिस लिन जाने दिने सबैलाई कडा से कडाभन्दा कारवाही गर्नुपर्छ। यदि हो 1 बिघा 11 कट्ठा 2 धुरको यदि लाल पूर्जा तिनीहरूको छ भने उनीहरूले त्यो पाउनुपर्छ, तर त्यसको नाममा यहाँ ठुल्ठुलो गिरो लागेको छ।
स्थानीयले वनको सार्वजनिक जग्गा सम्बन्धित निकायहरूले भूमाफियासँग पैसाको चालखेल गरी व्यक्तिको नाउँमा नामसारी गरेको आरोप लगाएका छन्। बर्दिवास नगरपालिका 1 का स्थानीय समेत रहेका जग्गा व्यवसायी कृष्णप्रसाद गौतम र लीलामणि आचार्यले वनको 1 बिघा 2 कट्ठा 11 धुर जग्गा बर्दिवासकै रामसेवक महतोसँग 4 वर्ष अघि नै खरिद गरेको बताएका छन्। भूमाफियाहरूले सरकारी कर्मचारीहरूलाई पैसाको तालमेल गरेर 1 बिघा 11 धुर सार्वजनिक वनको जग्गा आफ्नो नाममा दर्ता गराए पनि जंगलको करिब 4 बिघा रुख नै फडानी गरिसकेका छन्। जंगलमा केही सालका रुख पनि काटिएका छन्। सो वन क्षेत्रको काठ काट्न जिल्ला वन कार्यालय महोत्तरी र बर्दिवास नगरपालिका कार्यालयले स्वीकृति दिएको थियो।
फरार भए पनि त्यसलाई हामीले मुद्दा चलाउँछौँ। अब मैले अनुसन्धान टोली एउटा बेचन ठाकुरको हाम्रो अध्यक्ष साहब हुनुहुन्छ, उहाँको नेतृत्वमा मैले अनुसन्धान टोलीले गठन गरेको छु। अब 2 दिनमा मलाई चाहिँ रिपोर्ट आउँछ। रिपोर्ट आउने बित्तिकै त्यसपछि त्यसलाई मुद्दा हामी चलाउँछौँ। त्यो दुइटालाई फरार भए पनि त्यसमा केही फरार म फरार छु, मलाई केही पनि हुँदैन भने त्यो नसोचे हुन्छ, त्यसलाई हामी मुद्दा चलाउँछौँ। र नेपाल हो अहिले त्यो बाहिर कन्ट्री भाग्न पाउँदैन, त्यो जहाँबाट भए पनि त्यसलाई छानबिन गरेर हामी समाउँछौँ त्यसलाई।
फडानी भएको जग्गा व्यक्तिको नभएर वन क्षेत्रको हो। स्थानीयले सार्वजनिक जग्गा कसरी बिक्री भयो भन्ने विषयमा छानबिन गरी दोषीमाथि कारवाही गर्नुपर्ने माग राख्दै आएका छन्। जग्गा विषयमा विवाद चुलिएपछि काटिएको काठ उठाउन वडा कार्यालयले रोक लगाएको बताएको छ।
यो अहिले जुन भूमाफियाले अतिक्रमण गरेर वन कटान भएको छ, यो नेपाल सरकारको वन हो। उहाँहरूले जति कटान गर्नुभएको छ आदि जस्तो रुखहरू चाहिँ वनको रेकर्डमा पनि छैन, कटान मुछानमा गरेको छैन, अहिले लगत लिँदै हुनुहुन्छ। यसलाई चाहिँ कानुन अनुसार चाहिँ कारवाही गर्नुपर्छ।
बर्दिवास नगरपालिका 1 भप्सी खोलाको पूर्व र हात्तीमारा खोलाको पश्चिम दक्षिण दोभानमा रहेको 30 बिघा क्षेत्रफलको रमतेल डाँडा विक्रम सम्वत 2022मा फडानी भएको थियो। विक्रम सम्वत 2043मा वृक्षारोपण गरिएको थियो, तर सो जग्गा 38 सालमै व्यक्तिको नाममा नामसारी गरिएको छ।
जुन पत्रबाट सहयोग माग्नुभयो, यो नापी कार्यालयले त्यही पत्रको सहयोग दिनुभएको छ। उहाँले प्रतिनिधि खटाउनु भनेर माग गरेको हो, हामीले प्रतिनिधि मात्रै दिएको हो।
त्यो कार्य सम्पूर्णत वन कार्यालयबाट भएको हो। यो नापी कार्यालयले त्यहाँ गरेको कार्यमा प्रतिनिधि दिएको।
चारैतिर वन भएको ऐलानी जग्गा नम्बरी र बेचबिखन हुनुमा डिभिजन वन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालयको चलखेल भएको भेटिएको छ। यता तीनै सरकारी कार्यालयहरूले एक अर्कामाथि आरोप प्रत्यारोप लगाउँदै आइरहेका छन्। जंगलको छेउमै अख्तियारको कार्यालय समेत छ। सबैलाई वन अतिक्रमणको विषयमा जानकारी भए पनि तैचुप मैचुपको अवस्था छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा महोत्तरी सहकर्मी नवीन चौधरीको रिपोर्ट।
दैलेखको दुल्लु नगरपालिका 13 मा रहेको सरस्वती देवी माध्यमिक विद्यालय प्रशासन विवादित बनेको छ। विनायक बजार नजिक विद्यालयको छेउमा घर टहरा बनाउन दिने निर्णय भएको थियो, तर अहिले विद्यालयको हाताभित्रै मनपरी संरचना निर्माण हुन थालेपछि स्थानीय स्तरमा आलोचना बढ्न थालेको हो।
दुल्लु नगरपालिका 13 मा अवस्थित सरस्वती देवी माध्यमिक विद्यालय प्रशासन र व्यवस्थापन समितिले विद्यालय नजिक केही घर टहरा बनाउन दिने निर्णय गर्यो र टहराहरू निर्माण पनि गरिए। ती टहराहरूबाट जग्गाको नाप बमोजिम 1 मिटरको 75 रुपैयाँका दरले भाडा उठाएर विद्यालयका चौकीदारलाई मासिक पारिश्रमिक दिन थालियो। तर पछिल्लो समय विद्यालयको घेरबार र तारबार हटाएर विद्यालय भवनसँगै केही स्थानीयले बल प्रयोग गरेर भवन निर्माण गरेपछि विवाद भएको छ। विद्यालयले आफ्नै संरचना निर्माण गरेर प्रयोग गर्न सक्नुपर्ने स्थानीय अगुवाहरूको भनाइ छ।
कसले दियो भन्ने चाहिँ अभिभावक कसैले थाहा नभए हुनाले एकचोटि अभिभावक सबै बसिकन यो चाहिँ छलफल गरिकन फेरि चाहिँ त्यो संरचना बनाउन सुरु गरे राम्रो हुने थियो भन्ने हो हाम्रो पनि।
सार्वजनिक सम्पत्ति त कोही कसैले पनि पक्की होस् चाहे कच्ची होस् संरचना बनाउन मिल्दैन, एउटा नियम छ हैन। विद्यालय व्यवस्थापन समिति अथवा विद्यालयको सम्पत्ति एक खालको विषयवस्तु भएको हुनाले विद्यालय व्यवस्थापन समितिले निर्णय गर्ने विषयवस्तु एउटा विषय भयो। अरू कुरा के लाग्छ भने जस्तो विद्यालयसँग अलि धेरै पैसा भएको भए उसले आफ्नै आफ्नै चाहिँ संरचना पक्की संरचना बनाएर भाडामा दिँदा एउटा उत्तम बेटर हुन्थ्यो। तर विद्यालय व्यवस्थापन समितिसँग पनि धेरै अथाह पैसा नभएको कारणले र चाहिँ आम मान्छेले चाहिँ घर बनाएर बस्ने चाहिँ इच्छा गरे हुनाले उसले चाहिँ सामान्य खालको हचुवा निर्णय जस्तो कि 200 रुपियाँ टहरा दिने, 75 रुपियाँ मिटर घर बनाउन दिदिने, भोलि चाहिँ तिनीहरूलाई कसले हटाउने?
विद्यालय प्रशासनले भने विगत निर्णय गरेदेखि यहाँ संरचनाहरू निर्माण भइरहेको जनाएको छ। पछिल्लो समय विद्यालयको जग्गामा घर टहरा निर्माणले विवाद उत्पन्न गराएको हुँदा यसको समाधानका लागि व्यवस्थापन समिति र अभिभावकसँग छलफल तथा समन्वय गरिने प्रधानाध्यापक कृष्ण प्रसाद भट्टराईको भनाइ छ।
विद्यालयको हाताभित्र निर्माण भइरहेका केही टहराहरूको बारेमा थोरै विवाद सिर्जना भएको स्थिति छ अहिले। यसलाई सुरुमा कसरी प्रारम्भ गरिएको थियो भने विद्यालय व्यवस्थापन समितिले निर्णय गर्ने अनि मोहडा र त्यसको पिछाड कति दिने भन्ने कुरा पनि विद्यालय व्यवस्थापन समितिले निर्णय गर्यो र त्यसरीकन टहराहरू वितरण गर्ने निर्णय गरे हो विद्यालय व्यवस्थापन समितिले। त्यसको भाडा उठाएर 24वटा टहराबाट भाडा उठाएर हामीले एकजना विद्यालय हेरालो राति हेरालोको निमित्त एकजना मान्छे व्यवस्थापन गरेका छौँ।
मनपरी ढङ्गले विद्यालय हाताभित्रै घर टहरा बनाइँदा समेत विद्यालय प्रशासन मौन बसेपछि आर्थिक चलखेल तथा मिलेमत्तो भएको हुन सक्ने स्थानीयको आशंका छ। यसरी अहिले अव्यवस्थित रूपमा बस्न दिए पनि भोलिका दिनमा उनीहरूले स्थायित्व लिन खोजे समस्या हुने प्रश्न देखिन्छ। शक्तिको आडमा सार्वजनिक सम्पत्ति र विद्यालय जस्तो पवित्र क्षेत्रमा अवैध रूपमा व्यक्तिगत संरचना निर्माणले भविष्यमा ठूलो समस्या आउन सक्ने भएकाले यसतर्फ सरकारवालाले सचेत हुन आवश्यक छ। टिभी टुडे एचडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की बास्ताकुटीको रिपोर्ट।
समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी।
नेपाल धितोपत्र बोर्डले नेपाल पूर्वाधार बैंकलाई प्रारम्भिक सेयर निष्कासन आइपिओ निष्कासनको अनुमति दिएको छ। 8 अर्ब रुपैयाँको 8 करोड किता सेयर निष्कासनका लागि बोर्डले पूर्वाधार बैंकलाई अनुमति दिएको हो। यो आइपिओ नेपालमा अहिलेसम्मकै ठूलो हो। मंसिर 3 गते बसेको बैंकको साधारण सभाले निष्कासनको प्रस्ताव पारित गर्ने र बिक्री प्रबन्धकको छनौट गर्ने विषय पारित गरेको थियो। पूर्वाधार बैंकको आइपिओमा प्रत्याभूतकर्ताको काम नागरिक लगानी कोषले गर्नेछ। पूर्वाधार बैंकको आइपिओ भर्ने सबैले सेयर पाउने पक्का छ। 10 किता सेयर नीति अनुसार अहिले आइपिओ वितरण हुने गरेको छ। अब विश्व समाचार। इरानमा हिम पहिरो र हिम आदिमा परेर 10 जना पर्वतारोहीको ज्यान गएको छ। 7 जना हराइरहेका छन्। ज्यान गुमाउनेमा डाक्टर, राजनीतिक विश्लेषक, पर्वतारोहीका गाइड लगायत रहेको बीबीसीले जनाएको छ। पर्वतारोहण र स्की खेल्नका लागि निकै चर्चित हिम श्रृङ्खला पर्यटकको मुख्य आकर्षणको केन्द्र रहेको जनाइएको छ। बीबीसीका अनुसार पर्वतीय यात्रामा निस्केका र स्की खेल्न गएकाहरू नै हिम पहिरो र हिम आदिमा परेका हुन्। हिम पहिरो र आदिमा फँसेका 14 जनाको उद्धार गरिएको छ। हराइरहेका 7 जनाको भने खोजी भइरहेको जनाइएको छ। अब खेल समाचार। प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा आज भएको पहिलो खेलमा लुम्बिनी प्रदेशले लगातार दोस्रो जित निकालेको छ। हुस्सुका कारण खेल निर्धारित समयमा सुरु हुन नसक्दा 13 ओभरमा छुट्याइएको थियो। दाङको देउखुरी स्थित लमही क्रिकेट मैदानमा आज भएको खेलमा लुम्बिनीले कर्णाली प्रदेशलाई 9 विकेटले पराजित गर्दै सेमिफाइनल नजिक पुगेको छ। यस्तै आजै भएको दोस्रो खेलमा विभागीय टिम एपीएफले पनि लगातार दोस्रो जित निकालेको छ। यो जित पछि उसले समूह एबाट सेमिफाइनलको यात्रा बलियो बनाएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचार फेरि एकपटक। संसद विघटन विरुद्ध नेकपा प्रचण्ड नेपाल समूहले उपत्यकामा विशाल सभा गर्दै प्रचण्ड लगायतका शीर्ष नेताले सम्बोधन गर्ने, सभामा 50,000को उपस्थित हुने दावी। राज्यको व्यवस्था र समाजको व्यवहारले मानसिक रोगी प्रत्याडित, रोगको भन्दा समाजको डरबाट त्रसित, न्यूनतम मानवीय व्यवहारको अभावमा अपहेलित भएर बाँच्न बाध्य। प्रदेश 1का मुख्यमन्त्री शेरधन राई विरुद्ध प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता। 48 सांसद राईको विपक्षमा मुख्यमन्त्रीमा भीमाचार्यलाई प्रस्ताव। चिनिया उपमन्त्री नेपाल भ्रमणमा, भ्रमण टोलीले नेकपा शीर्ष नेतृत्वसँग भेटवार्ता गर्ने। नेकपा विवाद उत्कर्षमा पुगेका बेला भएको भ्रमणप्रति सबैको चासो। र महोत्तरीमा बर्दिवासमा व्यापक वनफडानी, कर्मचारी र भूमाफियाको सेटिङमा सरकारी वन कब्जा गरिँदै वनफडानी विषयमा सरकारी कर्मचारी बीच आरोप प्रत्यारोप। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।